बाहुबली जय हो, बाहुबली जय हो।
बाइक देख्यो। राम्रो ठाउँ।
स्वर्गमा छु अहिले। Don't disturb me, okay? तिमीहरूले मेरो खुट्टा तान्न खोजेको होला यी। Hello and welcome back to my channel, this is Suman Rao. I hope तपाईँहरू सबैजना ठिक हुनुहुन्छ होला। म पनि एकदम सन्चै र आरामै छु गाइज। सो गाइज, यो चाहिँ मर्निङ टाइम हो, सिमसिमे पानी परिरहेछ, धेरै गर्मी भएर साथी बल्ल बल्ल पानी पर्यो आज। राति लगभग म 2 बजे निदाएको, आज पानी पर्यो अनि बल्ल निदाएको। गर्मी गाइज यस्तो बबाल गर्मी थियो नि गाइज है। अहिले चाहिँ पुरै कुल अनि ग्रिन मौसम छ गाइज, हेर्नुहोस् सट्ट। आज चाहिँ पुरै रेनी डे छ गाइज है, पुरै पानी परिरहेछ रातिदेखि, रातिको 2 बजीदेखि परेको है। सो गाइज अहिले चाहिँ 5:30 भयो है, 5:30 भयो बिहानको है। गाइज यो पानी चाहिँ कसम भनेको 2 हप्तादेखि परेकै थिएन गाइज, बल्ल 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 पानी परेको छ, त्यही भएर म त भिजिदिइरहेको छु चिया खाँदै, बरु मजा आइरहेको छ। This is called cool मौसम विथ हट टी। गाइज हाम्रो श्रीमतीज्यू चाहिँ भर्खर उठिसक्नु भएको छ। कस्तो फिल भइरहेको छ? शीतल फिल भइरहेको छ। यहाँ चाहिँ हाम्रो गाई माताको लागि खोलेको छ, उहाँको लागि सेलाइदिनु पऱ्यो नि त होइन, यति तातो खान सक्नुहुन्न उहाँले। अलि हतार नगरौँ न सर। गाइज म यसो कामसाम गरेर एकछिन थुचुक्क बसेको मात्र थिएँ।
मम्मीलाई ग्यास सक्यो भनिदिनु न।
मै भन्नुपर्ने, तिमीले भन्दा हुँदैन।
अँ, त्यो तपाईँले भन्नु न, तपाईँले गाली खाँदा केही हुँदैन त।
ग्यास सक्यो अरे त मम्मी।
ल।
यसलाई जिस्केको होइन, साँच्चीकै भनेको हौ।
सक्यो, भात पकाउँदा पनि सक्यो अरे, के भन्नु त?
सो गाइज हाम्रो चाहिँ दाउरा सक्यो र म दाउरा भरेर आउन आँटेको गाइज है। सो गाइज अब म चाहिँ निस्किँदैछु हाम्रो विशाल दाईको दोकानमा ग्यास भर्नुलाई है। आज वेदर चाहिँ एकदमै बवाल छ यार साथीभाइहरू।
10 रुपियाँ छैन होला नि आज त?
अनि 1900 भन्नुभएको होइन?
1910।
होइन होला,
हो, सबैतिर ग्यासको भाउ सोध्नु त।
छैन मसँग।
त्यसो भए 10 रुपियाँ दिनु ल मलाई, चान्चुने भएन क्या। आउँदा। पछि त आइज, म पानी दिन्छु भन्नु।
सो गाइज म चाहिँ दाउरा बोकेर घरतिर फर्किँदैछु।
हजुर निरु आऊ न, के एक्लै लान खोजेको?
चढ्नु म लान्छु।
ल हेरौँ। ला भाइको गाडी नै किच्छ मार्ने। लग न माथि, के हेरिरहेको मान्छे। मलाई त पहिले जुरुक जुरुक उचाल्थ्यो।
आगे लाग्ने पो त।
बाहुबली बाहुबली जय हो, बाहुबली जय हो। यहाँदेखि म
हेलो गाइज, मैले चाहिँ सुमनको भिडियो मैले कन्टिन्यू गरेको छु। फर्स्टदेखि लास्टसम्म हेरेर साथ दिनु होला, के कस्तो लाग्छ कमेन्ट पनि गरिदिनु होला। आज चाहिँ हामी बुढाबुढी मिलेर चिसो पानी घुम्न जान लागेको छौँ। सुमन चाहिँ खाना खाएर यता सुतिरहनु भएको छ अनि मैले चाहिँ भिडियो स्टार्ट गरेको छु साथीहरू। चलो गाइज, हामीले चाहिँ लुगा लगाएर रेडी भइसक्यौँ। अब सुमनलाई म उठाउँछु। सुमन उठ्नु न, जाउँ, जाने बेला भइसक्यो, जाउँ न, उठ्नु।
कहाँ?
चिसो पानी जाने भनेको होइन। अब हामी बुढाबुढी साइकलमा लाग्छौँ बाटो। अब हाम्रो बाइक झिक्दैछौँ हामीले। हाम्रो बाइकमा चढेर अब हामी जान्छौँ। सुमन ड्राइभर, म चाहिँ पछाडि बस्ने। गाइज हेर्नु होला कस्तो हुन्छ भिडियो। हामी चाहिँ मकैबारी सर्टकटबाट जाँदैछौँ भित्रभित्र छिरी छिरी। हामी चाहिँ पिच बाटोमा आइसकेको छौँ। अब हामी ओह्रालो लाग्छौँ। सारा छिटो हाम्रो पहाड के अरे पहाडबाट तराई झर्न लाग्यौँ बढ्यो। साथीहरू आज जे होस् घाम लागेको छैन, राम्रो मौसम भएको छ। हिजो पो त ए भगवान् हाम्रो बाइक बिग्रियो। के भयो नि साँच्चै? ला ब्रेक बिग्रिएछ। त्यो नट झिकिदिनु ल, भरे बनाउनुपर्छ।
निकालेर निकालेर गोजीमा हाल्नु,
अब अघिको बाइक बिग्रियो। साथीहरू यो चाहिँ वन समितिको काठहरू हो, हेर्न कति धेरै छ। तपाईँहरूलाई चाहिन्छ भने आउन सक्नुहुन्छ राति चोर्न।
किनेर लान सक्नुहुन्छ।
किनेर चाहिँ लान सक्नुहुन्छ, चोरेर चाहिँ लान सक्नुहुन्न है गाइजहरू, साथीहरू। सुमन भन्नु न, तपाईँले केही बोल्नु न, मलाई आएन।
सो अहिले चाहिँ हामी बागधुरा आइसक्यौँ। अब यहाँदेखि 2 किलोमिटर उँभो गएपछि हामी पुग्छौँ चिसो पानी।
अब हामी यो बाटोबाट सिधै उँभो जान्छौँ जङ्गलबाट होइन। म त फर्स्ट टाइम गएको, मलाई थाहा छैन केही पनि। अब गएपछि नै थाहा हुन्छ कस्तो के छ। सुमन चाहिँ धेरैचोटि गइसक्नु भएको छ, त्यही भएर मैले आज जाउँ कि जाउँ भनेर लगेको। हेर्नु कति राम्रो फुलहरू छ। यो फुलको नाम के हो सुमन? नाम के भन्छ होइन यो फुलको नाम? साथीहरू तपाईँहरूलाई थाहा छ भने यो फुलको नाम भनिदिनु होला। कति राम्रो छ, वाउ। आज गर्मी छैन, गर्मी नभएको दिन चाहिँ हामी पानी खोज्दै हिँडिरहेको छौँ। हिजो गर्मी भएर मर्ने बेला भएको बेला चाहिँ
अनि हिजो घाममा हिँड्न सकिन्थ्यो होला नि हामी।
सुमन लगिदिनु न मलाई चिसो पानीमा लगेर छोडिदिनु, म दिनभरि बस्छु भन्दा नि मान्नु भएन। म कतिचोटि नुहाएँ नुहाएँ, घरि छतमा जान्छु घरि मुनि आउँछु, र पनि भएन साथीहरू होइन। बेलुका त्यस्तै गर्मी भयो, पानी परेर अलिक शीतल भएको छ आजको दिन। अब हामी छिरिसक्यौँ।
मैले के देखाउनु
अब दुईवटा जनसङ्ख्या बढ्यो, बाँदर र बाँदर्नीको, एउटा बाँदर्नी एउटा बाँदर।
थप भयो।
गर्दन बर्दन भएको भए पो मजा आउँथ्यो, के गर्नु बुढाबुढी छौँ।
अनि यस्तोमा त डबल जान सकिँदैन, बुढी जाँदैछ अगाडि।
यतापट्टि कुनै दिन हामी बाइकमा यसरी नै आउनेछौँ। आजको दिनमा साइकलमा आएको छौँ, लक्क आयो हो। साथीहरू मेरो झन्डै सातो गयो, त्यहाँ कस्तो बाटो थियो क्या, लड्छु भनेर। हेर्नु यहाँ बाटो कस्तो छ साथीहरू। बल्ल अलिक राम्रो बाटो आयो। अघि उता त राम कस्तो थियो भने बाटो हिलो क्या, हिजो राति ओभर पानी परेको थियो नि त साथीहरू, त्यही भएर हो होइन। हामी यो तर्फ लाग्दैछौँ। वाउ कति राम्रो ठाउँ, फर्स्ट टाइम आएको म यो विराट चोकको जङ्गल।
सो गाइस मैले चाहिँ निकै निरुलाई हाँकेर ल्याएँ, अब मलाई निरुले हाँक्छ होइन, पुरै गलेँ यार म त।
म हाँक्छु। हाम्रो बाइक फेरि कस्तो खतरा खालको छ क्या।
खतरा भएर अघि त्यो एउटा ब्रेक पनि भयो, भत्केर गोजीमा हालेको छ।
ब्रेक होइन हौ, उयो भन्नु न के भन्छ नि त, के अरे बाइकको त्यो ब्रेक कि गियर के अरे सुमन?
गियर
गियर गयो एउटा गियर। कस्तो खुट्टा गलो है त्यो।
यति गर्दै खुट्टा गलो। मैले घरदेखि यहाँ यत्रो कम्ती पनि 5 किलोमिटर त कुदायो होला हौ। अब यहाँ ओह्रालो आयो, कन्ट्रोल गर है फेरि। ओइ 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 अगाडिको नहान है ब्रेक, पछाडिको मात्रै हान।
सुमन उत्र्यो।
ए हिँड न, यति जाबोमा आया, यति जाबोमा पनि उत्रिने। अब त आइपुग्न आँट्यो नि।
म मान्छे तगडै हो नि है, त्यस्तोमा ल्याएँ मैले। ऊ के अरे दावा डनहरू पनि यतै आएर बनाउँछन् हौ त्यो उयोहरू। कहाँ कहाँ छ बनाएको?
त्यो थाहा भएन, तर यतै हो लोकेसन चाहिँ उनीहरूको।
ए यो ठाउँ यति आनन्दको छ नि यार, यस्तैमा घर बनाएर बस्छु म, आनन्दको जिन्दगी, न कसैको हल्ला न केही छ, सुनसान रातमा।
अनि तिमीले यस्तो
गाइस हामी चिसो पानी आयौँ गाइस, हो चिसो पानी। तर यता चाहिँ कति राम्रो रहेछ, यता चाहिँ कस्तो फोहोर रहेछ। उहाँबाट मूल फुटेको हो, त्यही भएर चिसो पानी नाम राखेको ल।
अनि यो बियर खाएर यसरी जथाभावी फालेर प्रकृतिलाई एकदम दुर्गन्धित बनाउने जोसुकै छ त्यसलाई भेट्यो भने यस्तो हान्छु म, यस्तो हान्छु होइन। आफूले ल्याएर खाएपछि म्यानेज गरेर राख्नु पर्दैन। सबै हेर, चाउचाउको खोल, के के को खोल सबै छरिदिएको छ। आफूले खाएको छ भने त टक्क भेला पार्ने त्यहाँ छ, आगो बालेर टक्क जलाइदिने हो क्या। कस्तो लाग्यो? उहाँ बस न, त्यहाँ बस्ने ठाउँ छ त। के गरेको? चिसो हो फ्रिजमा भन्दा
मिनरल वाटर जस्तै पानी छ यहाँको। यस्तो हुन्छ र मैले अहिलेसम्म खाएको थिइनँ मूल फुटेको पानी त।
यो ठाउँ कस्तो लाग्यो?
एकदम राम्रो कि सुमन यही पानी भरेर मिनरल वाटरमा हाल्छ कि?
होइन, त्यो त फिल्टर गरेको हुन्छ नि टन्नै।
अनि ए हो सिमन जस्तै मिनरल वाटर अलिक कडा हुन्छ, यो चाहिँ हल्का हल्का टाइपको छ, तर त्यस्तै सुमन चाहिँ आएर ढल्किसक्नु भएको छ। कस्तो हुँदैछ?
Guys, I am in heaven, heaven, म स्वर्गमा छु अहिले। Don't disturb me, okay?
Suman आफू नुहाएर निस्किसक्नुभयो, अब साइकललाई लाँदै हुन्छ नुहाउनको लागि। एकछिनमा फोहोर भइ त हाल्छ। कस्तो फोहोर भएको थियो नि त नि।
चिटिक्कै बनाइदिएँ नि मैले साइकललाई।
गाइस अब हामी चाहिँ घर जान लागेको, हामी घरतर्फ लाग्न लागेको साथीहरू। सुमनले पनि साइकल, सुमनको अट्टी बोकेर अब हामी जाने हाम्रो बाइकमा।
सो गाइस, अस्ति के केस भयो भन्दाखेरि हाम्रो एनिभर्सरी थियो। एनिभर्सरीको मौकामा मैले बुढीलाई एक किस गरेको थिएँ होइन। आफन्त पर्ने भनाउँदाहरूले चाहिँ मेरो मम्मीलाई फोन गरेर तपाईँको छोरा बुहारी के भएको, पुरा टाँसी टाँसी छाडा छाडा भिडियो बनाएर हाल्छ यहाँ त्यहाँ, खुट्टा तानिदिएको क्या। अब नाम चाहिँ लिन्न है म, कुनै कुनै मान्छे खुट्टा तान्ने मान्छेहरूले चाहिँ प्रगति हुँदै गरेको चाहिँ देख्न नसक्ने हुन्छ क्या। हो त्यही भएको हो। तपाईँहरूको रिलेटिभ्समा पनि कोही न कोही चाहिँ हुन्छ क्या त्यस्तो, यसले प्रगति नगरे पनि हुन्थ्यो, यसले नकमाए पनि हुन्थ्यो, यस्तो क्या झरेको हेर्न चाहने क्या, मलाई झार्न खोजेको हो क्या त्यो चाहिँ खुट्टा तानेर आफ्नै रिलेटिभ्सहरूले है, म नाम चाहिँ भन्दिनँ। अनि बुढी यो कुरामा चाहिँ तिमीलाई के छ भन्नुपर्ने? एनिभर्सरीमा मैले तिमीलाई किस गरेँ, हामीले छाडा भिडियो बनायौँ अरे।
बुढाबुढी के को बुढाबुढी के बुढाबुढी चुम्मा गर्छन् किस गर्छन् भन्ने थाहा भएकै कुरा त हो नि, नभए त पर पर बसिहाल्थ्यो नि, त्यही किस गर्न त आएको हो नि।
अरू पनि थुप्रै हुन्छ नि। तिमीहरूले मेरो खुट्टा तान्न खोजेको होला। यी बाबु कहाँ हिँडेको तिमीहरू?
पर
गर्लफ्रेन्ड भेट्न हो क्या हो? ए हामी डेटिङ आएको होइन है भाइ, हामी बुढाबुढी हो।
साथीहरू हामी चाहिँ अघि जुन बाटो गएको थियौँ त्यही बाटो निस्किसकेको छौँ। अब हामी घरतर्फ लाग्दैछौँ होइन। अब यता केही खानेकुरा थियो भने खान्छौँ, नभए घरमै गएर खाजा बनाएर खानेछौँ हामी।
साथीहरू म चाहिँ सुनिता राई श्रेष्ठको चाहिँ एकदम बबाले फ्यान हो। झन् मभन्दा चाहिँ धेरै बबाल फ्यान भनेको चाहिँ बुढी हो होइन।
म हो,
एउटै भिडियो मिस गर्दिनँ है। अब हामी पनि त युट्युबरै हो होइन, सानो युट्युबर हो।
तर त्यस्तो युट्युबर होइन, सानोवाला हो।
हामी पनि ग्रो हुने क्रममा छौँ। र गाइज, यो भिडियो चाहिँ सुनिता राई श्रेष्ठ दिदीसम्म पुर्याइदिनु होला। उहाँले बेबोलाई भेट्नुहुन्छ, प्रीति जोशीलाई भेट्नुहुन्छ। म चाहिँ सुनिता दिदी मेरो एकदमै बबाल फ्यानलाई भेट्न चान्स पाउँछु कि पाउँदिनँ, यो भिडियो चाहिँ सेयर गरेर सुनिता राई श्रेष्ठ दिदीसम्म पुर्याइदिनु हुन हार्दिक अनुरोध गर्दछु। र म चाहिँ सुनिता दिदीसँग कोलाबरेट भएर अलिकति ग्रो हुन चाहन्छु है गाइज। त्यही हो मेरो कुरा। अनि घर जाने, हामीले चटपटे लिएकै ठाउँमा खाने। निरु, यसलाई के भन्छ भन त ल यसलाई?
खोइ थाहा छैन मलाई, तपाईँलाई थाहा छ?
मलाई पनि थाहा छैन। उत्र उत्र। भाइ के गर्दैछ पनि? सो गाइज, आजको भिडियो चाहिँ यहीँसम्म गरौँ है। भिडियो कस्तो लाग्यो कमेन्ट गरेर प्रतिक्रिया दिनु होला। So see you in another video guys. I love you all. Jay Nepal.